रावा इनर्जी डेभलपमेन्ट कम्पनीले बिहिबार अर्थात् जेठ 18 गतेदेखि सर्वसाधारणका लागि आइपिओ निष्कासन तथा बिक्री खुल्ला गरिरहेको छ। कम्पनीले आयोजना प्रभावित स्थानीयले खरिद नगरेको 1,93,000 कित्ता थप गरी कुल 6,96,330 कित्ता सेयर जारी गर्न लागेको हो। यसमध्ये कर्मचारीलाई 15,047 कित्ता र सामूहिक लगानी कोषका लागि 37,616 कित्ता सेयर छुट्याएको छ भने बाँकी 6,43,667 कित्ताका लागि हामी सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूले आवेदन दिन सकिनेछ। आजको यो भिडियोमा हामी यस कम्पनीको वित्तीय अवस्था कस्तो रहेको छ, दोस्रो बजारमा कम्पनीको पहिलो कारोबार कतिदेखि कतिसम्मको रेन्जमा हुनेछ र कम्पनीको वित्तीय अवस्थाको आधारमा आगामी समयमा कम्पनीले लगानीकर्ताहरूलाई वितरण गर्न सक्ने लाभांश कस्तो रहनेछ र यदि अहिलेसम्म हजुरहरूले यस कम्पनीको आइपिओमा आवेदन दिनुभएको छैन भने अब कति कित्ताको लागि आवेदन दिँदा उपयुक्त हुन्छ लगायत सबै विषयको बारेमा जानकारी दिनेछु। त्यस कारणले गर्दा भिडियो एकदमै महत्त्वपूर्ण रहेको छ। हजुरहरूले कहीँ कतै स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला अनि यस्तै विषयवस्तुमा आधारित भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। यस कम्पनीले 8 करोड 40 लाख रुपैयाँ बराबरको 8,40,000 कित्ता आइपिओ निष्कासनमा ल्याएको थियो, जसमध्ये 56,000 कित्ता सेयर वैदेशिक रोजगारीमा रहनुभएका नेपालीहरूको लागि यसले बिक्री खुल्ला गरेको थियो भने 87,670 कित्ता यसले आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूको लागि बाँडफाँड गरिसकेको छ। आइपिओमा सर्वसाधारण लगानीकर्ताहरूले जेठ 22 गतेसम्म आवेदन दिन सक्नेछन् भने सो अवधिमा सबै सेयर बिक्री नभएमा जेठ 32 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था रहेको छ। हामी लगानीकर्ताहरूले यस कम्पनीको आइपिओमा न्यूनतम 10 कित्तादेखि अधिकतम 10,000 कित्तासम्मको लागि आवेदन दिन सकिनेछ भने सियासवा प्राप्त बैंक, वित्तीय संस्था र मेरो सेयर मार्फत यस कम्पनीको आइपिओमा हामीले आवेदन दिन सकिनेछ। यस कम्पनीको आइपिओमा प्रभु क्यापिटल बिक्री प्रबन्धकको रूपमा रहेको छ भने कम्पनीको रेटिङ हेर्नुपर्दा रेटिङ एजेन्सी केयर नेपालले यो रावाको आइपिओलाई केयर एनपी इस्युआर रेटिङ BB प्रदान गरेको छ अनि जसले कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमता मध्यम जोखिम रहेको सङ्केत गर्ने गर्दछ। केयर नेपालले 2079 चैत्र 23 गते उक्त रेटिङ दिएको थियो भने यो रेटिङको अवधि 2080 चैत्र 22 गतेसम्म चाहिँ बहाल रहनेछ र त्यस पछाडि फेरि पनि कम्पनीहरूले आफ्नो चाहिँ रेटिङ गराउनु पर्ने हुन्छ। अब कम्पनीको पुँजी संरचना र वित्तीय प्रक्षेपण कस्तो छ त भन्नेतर्फ लागौँ। त्यसपछि कति कित्ताको लागि आवेदन दिने, कम्पनीले बोनस सेयर कति दिन्छ लगायतको विषयमा चर्चा गरौँला। यो रावा इनर्जीको अधिकृत पुँजी र जारी पुँजी 28 करोड रुपियाँ रहेको छ। चुक्ता पुँजी भने 19 करोड 60 लाख रुपियाँ रहेको छ र यसमध्ये संस्थापक शेयरधनीको 70% हिस्सा रहनेछ भने आयोजना प्रभावितको 10% र सर्वसाधारण शेयरधनी समूहको 20% चाहिँ यसमा हिस्सा रहनेछ। संस्थापक शेयरधनीबाट 19 करोड 60 लाख रुपियाँ चुक्ता भइसकेको छ भने कम्पनीले आर्थिक वर्ष 81-82सम्म आफ्नो चुक्ता पुँजी वृद्धि गर्ने कुनै पनि योजना गराएको छैन भनेपछि हामीले के बुझ्नुपर्ने हुन्छ भने आर्थिक वर्ष 81-82सम्म कम्पनीले लगानीकर्ताहरूलाई लाभांश वितरण गर्ने छैन अथवा लाभांश वितरण गरे पनि बोनस सेयर वितरण गर्ने छैन भन्ने कुराको बारेमा हामीले बुझ्नुपर्ने हुन्छ र यस अवधिमा आइपिओ बिक्री पछिकै चुक्ता पुँजी 28 करोड रुपियाँ चाहिँ कायम हुनेछ। यस कम्पनीको आइपिओ बिक्री गरिसकेपछि यसको चुक्ता पुँजी बढेर 28 करोड रुपियाँ पुग्नेछ र 81-82सम्म चाहिँ त्यही 28 करोड रुपियाँ चुक्ता पुँजी नै यथावत चाहिँ रहने भएको छ। चालु आर्थिक वर्षको अन्त्यसम्म 2 करोड 57 लाख 51 हजार रुपियाँ नाफा कमाउने यसले प्रक्षेपण गरेको छ भने 80-81मा 3 करोड 62 लाख 15 हजार रुपियाँ र 81-82मा 4 करोड 10 लाख 53 हजार रुपियाँ चाहिँ नाफा कमाउने भनेर यसले प्रक्षेपण गरेको छ। चालु आर्थिक वर्षको अन्त्यसम्म प्रति सेयर आम्दानी 9 रुपियाँ 20 पैसा पुग्ने प्रक्षेपण गरेको छ भने प्रति सेयर नेटवर्थ 97 रुपियाँ 40 पैसा पुग्ने प्रक्षेपण गरेको छ।
त्यसैगरी आर्थिक वर्ष 81-82सम्ममा प्रति सेयर आम्दानी 14 रुपियाँ 70 पैसा पुग्ने प्रक्षेपण गरेको छ भने प्रति सेयर नेटवर्थ 103 रुपियाँ 70 पैसा हुने भनेर प्रक्षेपण गरेको छ। तपाईँले टेबलमा पनि देख्न सक्नुहुन्छ। कम्पनीको 2077-78मा 98.90 देखिएको छ टेबलमा, अनि 1.10 चाहिँ यसको प्रति सेयर आम्दानी देखिएको छ। त्यसैगरी 78-79मा यसको 16.0 अर्निङ पर सेयर माइनसमा रहेको थियो भने 83.10 चाहिँ यसको प्रति सेयर नेटवर्थ रहेको थियो। अनि अपरिष्कृत 2079-80को पौष मसान्तसम्मको वित्तीय विवरण हेर्दै गर्दा यसको अर्निङ पर सेयर देखाइएको छैन भने 80 रुपियाँ 74 पैसा चाहिँ यसको प्रति सेयर नेटवर्थ रहेको छ। त्यसैगरी यो कम्पनीको प्रति मेगावाट लागत सम्बन्धी विवरण हेर्ने हो भने यो कम्पनीले निर्माण गरी सञ्चालन गरेको माथिल्लो रावा खोला साना जलविद्युत आयोजना जुन 3 मेगावाटको रहेको छ र त्यसको कुल लागत हामीले चाहिँ प्रति मेगावाट कुल लागत चाहिँ हामीले 21 करोड 55 लाख रुपियाँ चाहिँ रहेको देख्न सकिनेछ। अब जुन भनेको चाहिँ अब अलिकति ठिकै नै हो भन्दा पनि हुन्छ, किनकि सानो हाइड्रो पावर कम्पनीमा चाहिँ प्रति मेगावाट लागत खर्च अलिकति बेसी नै आउने गर्दछ। अब यो खास गरी 3 मेगावाटको हो भनेपछि अब यसलाई चाहिँ त्यस्तो धेरै नराम्रो मान्न चाहिँ सकिँदैन है त। र अब कतिपय ठुला ठुला प्रोजेक्टहरू नै 20 करोडभन्दा बढी प्रति मेगावाट लागत खर्च रहेका हुन्छन् भने यो सानो हाइड्रो पावर कम्पनी भइकन पनि यो मूल्यमा चाहिँ लगभग ठिकै नै मान्नुपर्छ हामीले। हुन त हाम्रो स्टक मार्केटमा पनि कतिपय कम्पनीहरू जसको प्रति मेगावाट लागत खर्च चाहिँ करिब 14 देखि 15 करोडको बिचमा रहेका पनि छन्, तर यसको चाहिँ हामीले 21 करोड देख्न सकिन्छ। र अनि त्यसै गरी यसको चाहिँ हामीले विद्युत उत्पादन अनुमतिको बाँकी समय अवधि सम्बन्धी विवरण हेर्ने हो भने यो रावाखोला साना जलविद्युत आयोजना जुन 3 मेगावाटको रहेको छ, यसको विद्युत उत्पादन अनुमति पत्र बहाल रहने अवधि 2073 11/26देखि 2108 11/25सम्म रहेको छ भने 29 वर्ष 11 महिना चाहिँ अझ पनि यसमा बाँकी रहेको छ। र यसमा लगानी फिर्ता हुने अवधि हामीले हेर्छौँ भने आयोजनाको लगानी फिर्ता हुने अवधि सिम्पल पे ब्याक पिरियडमा चाहिँ 8.89 वर्ष रहेको छ भने डिस्काउन्टेड पे ब्याक पिरियडमा चाहिँ हामीले 24.55 वर्ष रहेको देख्न सकिन्छ। र यो जलविद्युत आयोजनाको कुल लागत जुन 3 मेगावाट क्षमताको जलविद्युत आयोजना रहेको छ, यसको 64 करोड 65 लाख रुपियाँ चाहिँ कुल लागत रहेको छ। र अब यो कम्पनीको आइपिओमा कति किताको लागि आवेदन दिँदा उपयुक्त हुन्छ त भन्ने साथीहरू पनि धेरै हुनुहुन्छ होला। यदि हजुरहरूले आवेदन दिइसक्नु भएको छ भने त ठिकै छ, यदि आवेदन दिनुभएको छैन भने यो रावा इनर्जीको आइपिओ पाउन पनि हामीले भाग्यमै भर पर्नुपर्ने देखिएको छ। कम्पनीले सर्वसाधारणका लागि जम्मा 6,43,667 किता मात्रै सेयर निष्कासनमा ल्याएको छ र यो आइपिओ न्यूनतम 10 किताका दरले बाँडफाँड गर्दा 64,366 जनाले मात्रै सेयर हात पार्न सफल हुनुहुनेछ भने अन्य सबै लगानीकर्ताहरूको यसमा पनि हात खाली रहनेछ। र अब यस आधारमा हेर्ने हो भने कम्पनीको आइपिओमा हामीले 10 कित्ताभन्दा बढीका लागि आवेदन दिन नपर्ने देखिएको छ र कम्पनीले न्यूनतम 10 कित्तादेखि अधिकतम 10,000 कित्तासम्म चाहिँ आवेदन दिन पाउने व्यवस्था गरेको छ। तर तपाईहरुले 10 कित्ताभन्दा माथि आवेदन चाहिँ दिनु पर्दैन। र अब यो कम्पनीको आयोजना सम्बन्धी विवरण हेर्ने हो भने यो Rawa energy development company limited company ऐन 2063 अन्तर्गत 2066 साउनको 32 गते प्राइभेट लिमिटेड कम्पनीको रूपमा दर्ता भएको थियो अनि 76 असारको 15 गते पब्लिक कम्पनीमा चाहिँ परिणत भएर कारोबार गर्दै आएको छ। यस कम्पनीको रजिस्टर कार्यालय काठमाडौँ महानगरपालिका वडा नम्बर 10 बानेश्वरमा रहेको छ भने जलविद्युत उत्पादन केन्द्र खोटाङ जिल्लाको केपिलासगढी गाउँपालिका वडा नम्बर 7 सुङ्गदेलमा रहेको छ। कम्पनीले खोटाङ जिल्लास्थित रावा खोलाको पानी प्रयोग गरी 3 मेगावाट जडित क्षमताको जलविद्युत आयोजना निर्माण गरेको छ। आयोजनाको कुल अनुमानित लागत 64 करोड 65 लाख रुपियाँ रहेको छ भने यस जलविद्युत आयोजनाले विद्युत उत्पादन गर्ने अनुमति 73 फागुनको 26 गते प्राप्त गरेको थियो। 2108 फागुनको 25 गतेसम्म चाहिँ बहाल रहेको छ। र अब यो कम्पनीको दोस्रो बजारमा पहिलो कारोबार कतिदेखि कतिसम्मको होला भन्ने पनि साथीहरूको प्रश्न रहन सक्छ। अब कम्पनीको लास्ट टाइम अडिटेड रिपोर्ट हामीले हेर्ने हो भने त्यो अडिटेड रिपोर्टमा हामीले 80.74 चाहिँ त्यसको प्रति सेयर नेटवर्थ देख्न सकिन्छ। भनेपछि कुनै पनि कम्पनीलाई नेप्सेले पहिलो कारोबारको लागि लास्ट टाइम अडिट भएको अडिटेड रिपोर्टको प्रति सेयर नेटवर्कको आधारमा चाहिँ ओपन हुन पाउने व्यवस्था गर्ने गर्दछ र जसअनुसार यो कम्पनीको पनि हामीले 80.74 रुपियाँ न्यूनतम मूल्यदेखि यसको 3 गुणा चाहिँ अधिकतम मूल्यसम्म ओपनिङ रेन्ज पाउन सक्नेछौँ, जसअनुसार 80.74 रुपियाँदेखि 242.22 सम्मको चाहिँ ओपनिङ प्राइस रेन्ज यो कम्पनीले पाउने देखिन्छ। अब कम्पनीको फन्डामेन्टल कस्तो रहेको छ अनि हामीले होल्ड गर्ने कि सेल गर्ने भन्ने पनि साथीहरूको प्रश्न रहन सक्ला। कम्पनीको फन्डामेन्टल हेर्दा तत्कालको लागि त्यति राम्रो देखिएको छैन। कम्पनी अहिलेसम्म नोक्सानमा नै रहेको छ र कम्पनीले 81-82सम्म पुँजी वृद्धि गर्ने कुनै पनि योजना गराएको छैन भने हामीले बोनस क्यापेसिटीको बारेमा त चर्चा गर्नु नै परेन। एउटा कुरा के हुन्छ भने यो अलिकति लो क्याप हाइड्रो पावर कम्पनी अन्तर्गत पर्छ अनि लो क्याप हाइड्रो पावर कम्पनीहरू चाहिँ तुलनात्मक रूपमा अरूभन्दा केही माथिसम्मको रेन्जमा चाहिँ पुगिरहेका हुन्छन्। जस्तो कि हामीले फन्डामेन्टल्ली स्ट्रङ पछिल्लो समय आएका हाइड्रो पावर कम्पनीहरूमा हेर्ने हो भने एसएमएचको फन्डामेन्टल राम्रो छ, जसको सेयर मूल्य हामीले 500 भन्दा बढी नै रहेको देख्न सकिन्छ हैन, जुन एकदमै कम पुँजी भएको हाइड्रो पावर कम्पनी हो हैन। त्यसै गरी मिन अनि त्यसै गरी हामीले चाहिँ रुरु लगायतका कम्पनीहरूलाई पनि देखिरहेका हुन्छौँ हैन, जुन लो क्याप भइकन वित्तीय अवस्था उत्कृष्ट रहेका थिए र ती कम्पनीहरू अहिलेको समयमा पनि 500 भन्दा माथि नै रहेका छन् भने अब यो कम्पनीको हामीले 500 भन्दा माथिको लागि तत्कालै त्यो सम्भावना नदेखे तापनि मार्केट बढ्दै जाँदा चाहिँ त्यो रेन्जसम्म पक्कै पनि पुग्न सक्ने क्षमता चाहिँ रहने गर्दछ, किनकि सानो पुँजी भएका कम्पनीहरू चाहिँ कर्नरिङ गरिएको हुन्छ र यस आधारमा चाहिँ तपाईँहरूले आगामी बुलसम्म मार्केटमा तपाईँहरूले होल्ड गरेर बस्न पनि सक्नुहुन्छ अथवा राम्रो रेन्ज पाउनुभयो, राम्रो प्राइस पाउनुभयो भने तपाईँहरूले चाहिँ बिक्री गरेर अन्य कुनै कम्पनीमा सिफ्ट हुन पनि सक्नुहुन्छ है त। तर बोनसको लागि हेर्ने हो भने 81-82 पछाडि मात्रै कम्पनीले चाहिँ बोनस सेयर वितरण गर्ने भएको छ। त्यस कारणले गर्दा चाहिँ कि तपाईँहरूले राम्रो मूल्य पाउनुभयो भने अहिले नै बिक्री गर्न पनि सक्नुहुने भयो। यदि होइन तपाईँहरूले आगामी समयमा पनि अझै बढ्दै जान्छ भन्ने जस्तो लाग्छ भने तपाईँहरूले आगामी बुलसम्म होल्ड गरेर त्यति बेला चाहिँ आफूसँग भएको सबै आइपिओहरूलाई चाहिँ बिक्री गर्न सक्नुहुन्छ। र यो सँगै आजको लागि चाहिँ भिडियो पनि यति नै रहेको छ। आजको भिडियोमा हामीले यो कम्पनीको आइपिओको बारेमा केही चर्चा गऱ्यौँ र यदि तपाईँहरूले अहिलेसम्म यस कम्पनीको आइपिओमा आवेदन दिनुभएको छैन भने अब गएर आवेदन दिन सक्नुहुन्छ। धेरै किताको लागि आवेदन नदिनुहोला, जम्मा 10 किताको लागि आवेदन दिन सक्नुहुनेछ र यस कम्पनीको आइपिओमा चाहिँ हामीले 22 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था रहेको छ। र आजको लागि यति नै गरौँ अनि हजुरहरूको बाँकी समय एकदमै शुभ रहोस्। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद र जाँदा जाँदै भिडियोलाई एक लाइक पनि गरिदिनुहोला।